ए कैलाली राम्रो घोडा घोडी तालले है सेलु तिन मणि झुला। ए अछाम राम्रो साफेलाई मुखीलाई फुलिरहे प्याउली फुला। ए मान्छे राम्रो मन मिल्याको है सेलु तिन मणि झुला। ए चरी राम्रो डाँफेलाई मुखीलाई फुलिरहे प्याउली फुला। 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 वाह, धेरै धेरै बधाई छ यति मिठो गीत गाउने कलाकार कमल गाउँलेलाई। अब आफैले बधाई दिन पर्ने भयो नि त। ओके, म गीत गाउने मान्छे होइन। उमा बहिनीले मलाई हँसाउने जिम्मा लिएर दिएर यो स्टेजमा यहाँहरूलाई सुम्पिनु भएको छ। ल एकचोटि सबैजना मजाले बाबा रामदेव हाँसेको जस्तो हाँसौँ त। ल 1 2 3। ल हँसाउने काम थियो, मैले हँसाएँ, म गएँ, बाई बाई। ए मिलेन है अझै। ओके, रमाइलो गरौँ। यो सुन्दर सुदूरपश्चिम, आहा कस्तो राम्रो नामको यो ऐतिहासिक महोत्सव। म एकचोटि यो मञ्चमा मलाई र सम्पूर्ण तपाईँले टेलिभिजनमा देखेका, तपाईँले युट्युबमा हेरेका, तपाईँको मोबाइलमा भएका कलाकारलाई एउटै थालोमा जम्मा गरेर यति धेरै कलाकारलाई यो ठाउँमा उपस्थित गराउने यहाँका सम्पूर्ण आयोजक साथीहरूलाई एकचोटि सम्झिनै पर्छ। किनकि हाम्रा आयोजक साथीहरूले यसरी मेला नलाइदिने हो भने हामी कलाकारहरू त यस खाएको खाइ हो। हो नि भन्नुहोस् त। यस्तै मेला जात्रा हुन्छन्, त्यसैले हामीले हाम्रो भुँडी पाल्छौँ, हाम्रो बुढी पाल्छौँ। तपाईँले टिकट काट्नुभयो हो? ल हात उठाउनुहोस् त टिकट काटेका जतिले, प्लिज। हात उता पछाडि कताबाट भित्र टिन दुलो पारेर आउनु भएको होइन? सबैजनाले टिकट काट्नु भएको छ, किनकि यहाँको यो महोत्सवको उत्तरोत्तर प्रगति, यहाँको कृषि पर्यटन, यहाँको सांस्कृतिक हरेक दृष्टिकोणले यो आयोजना गरेको मेलालाई सहयोग गर्नका लागि तपाईँहरूले टिकट काट्नु भएको छ। यहाँहरूलाई थाहा छ एउटा कलाकार काठमाडौँबाट धनगढी, धनगढीबाट काठमाडौँ पुर्याउँदा कति खर्च हुन्छ?
थाहा छैन, थाहा छैन।
हेर्नुहोस् त, त्यति टाढाबाट आउनु पर्यो, यहाँ बस्नु पर्यो, खानु पर्यो, है सबै गर्नु पर्यो, गर्नु पर्यो, गर्नु पर्यो, सबै गर्नु पर्यो। त्यसैले त्यो तपाईँले काट्नुभएको 40 रुपियाँ 50 रुपियाँले आयोजकलाई ठुलो सहयोग भएको छ। तपाईँ परमेश्वरहरूलाई म एकदमै धन्यवाद दिन चाहन्छु, जोरदार तालीले तपाईँहरूलाई सम्मान गर्न चाहन्छु। र म एकचोटि सम्झिन्छु हाम्रो आयोजक श्री शान्ति युवा क्लब नारद विष्टज्यू, विश्व ज्योति युवा क्लब रोहित छेत्रीज्यू, संयोजक श्याम विष्टज्यू, सहसंयोजक सुरज गिरीज्यू, पत्रकार दीपक उपाध्यायज्यू, सदस्य नन्दलाल साहुज्यू। तपाईँहरूले मलाई चिन्नु भएको छैन, तपाईँहरू जन्मिनु भएको थिएन। मैले धेरैभन्दा धेरै गीतहरू खेलेको छु, धेरैमा अभिनय गरेको छु। यहाँहरूले सबैले मन पराएको गीत छ। ए मैले कुरा गर्दिन जाली, हे गर्दिन जाली, थोरै पानी हालेको बाल्टी पखाली, ए गर्नु गरे बलराम भैँसी पालेर, ए दुनियाँलाई ढाँटेर घाँटी दुममा पानी हालेर। धेरै धेरै धन्यवाद सर। म धेरै समय लिन्न, म गीत गाएर समय लिन्न। म आज धेरै गीत गाउने साँच्चीकै ओरिजिनल गायक हाम्रो माझमा हुनुहुन्छ चन्द्र शर्मा टङ्क, तिमिल सेना लगायतका धेरै कलाकार हुनुहुन्छ। तपाईँहरू गीत सुन्न आतुर हुनुहुन्छ। मेरो काम अलिअलि हाँसो गर्ने, अलिअलि व्यङ्ग्य गर्ने, यहाँहरूलाई अलिकति मनोरञ्जन दिने, दाल भात तरकारी जसले पनि खान्छ, अलिकति चटनी मिसाउन मात्रै आएको हजुर हो। यहाँहरूलाई म भन्न चाहन्छु, सुदूरपश्चिमका सेती महाकालीका 9वटै जिल्लामा म पुगेको छु। यहाँको गीत, यहाँको सङ्गीत, यहाँका कलाकार, यहाँका अग्रजहरू म सबैलाई सम्मान गर्छु। मैले यहाँको एउटा गीत सुने आजभन्दा 10 वर्ष अगाडि, एउटा यहाँको ठाडी भाका, यस्तो राम्रो गीत तपाईँहरूले कतिले यसलाई मन पराउनुहुन्छ मलाई थाहा छैन, तर कमल गाउँलेलाई यो गीत मनपर्छ। सुन्नुहोस् यहाँ। हे पैया गुडा लाग्या बम्बई जान्या रेलगाडीका पैया गुडा लाग्या। 2-3 दिनसम्म गरेर पाइन्छ क्या मजाक। ए अब छुटा लाग्या पहाडका डाँडा काँडा अब छुटन लाग्या। वाह, यो गीत गाउने कसले गाएको? नरेन्द्र राई, नरेन्द्र राज रेग्मी कसले गाएको? राजाराम भोजराज भाट। ओके, भोजराज भाटले गाउनुभयो। ए भोजराज भट्ट, चट्टपट्ट भट्ट। हाम्रो भोजराजज्यूलाई म यहीँबाट सलाम गर्न चाहन्छु, यस्तो मिठो गीत गाइदिनु। यो गीतलाई मैले नेपाल अधिराज्यभरि म जहाँ जहाँ जान्छु यो गीतलाई औषधिको रूपमा मैले गीत गाउँदै हिँडेँ। हेर्नुहोस्, सुदूरपश्चिमका गीतहरू अहिले चाहे छक्का पन्जाको फिल्ममा होस्, तमरा त हाम्रा बाएको छ र टाइप हेर न पुरा हाम्रो सुदूरपश्चिमले पछिल्लो समयमा, म पनि पश्चिमकै मान्छे हो, यहीँ हित्ती पतिर हो मेरो घर, दाङ घोरे घोरे बजार थाहा छ? लम्बैबाट अलिकति भित्र जानु भने भित्रबाट अलि उत्तर जानु, उत्तरबाट अलि उत्तर, उत्तर हुत्ते उत्तर मेरो घर। भनेको मतलब रवि ओडको अघि कुरा उठिरहेछ। मलाई लाग्छ सधैँभरि पूर्वतिर आधुनिक गीत सुगम सङ्गीतमा हामी मात्रै खतरा छौँ भन्ने प्रमाण यसपालि रवि उडले सुदूरपश्चिम तपाईँहरूले भोट हालेर, हामीले भोट हालेर रवि उडले यत्रो नेपाल आइडलको सिजन 2 को उपाधि जित्नुभयो। त्यसैले म रवि उडलाई पनि र तपाईँहरू सबै भोटरहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि सुदूरपश्चिमसँग त्यति धेरै कला छ। मेरो एउटा छोरा छ, मेरो श्रीमती छ, मेरो छोरी छ है। श्रीमती पनि साह्रै नक्कली छ हेर्नुहोस्। अब हाम्रो काम भनेको कहिले धनगढी आउने, कहिले अछाम पुग्ने, कहिले डोटी, कहिले इलाम, कहिले पास्तर, कहिले कता कहिले कता कार्यक्रममा। ऊ पनि साह्रै नक्कली। अब हामीले कराएका छौँ, चिच्याएका छौँ, पुर्याइदिएका छौँ क्या। अझ भन्छन् हामी महिलाहरू पछाडि पऱ्यौँ, हामी महिलाहरू आन्दोलन गर्छन्, फेरि गाली गर्छन् हामी। हामी जस्तै उहाँहरूले पनि काम गरिदिनु पर्यो क्या। अनि पो बल्ल महिला पुरुष बराबर भनिन्छ त गाँठे। आफूभरि मजाले है है गर्दै ऊ फेसबुक चलाएर बस्ने है, लोग्नेलाई काम गरेर पठाउने, उहाँ विदेश पठाउने। मेरो एउटा छोरा छ, कति वर्ष भयो मतलब त्यो कति वर्ष भयो नि, त्यति बेला त्यो करेला फल्ला वर्षको हो क्या मेरो छोरा, कुरो बुझ्नुभयो? त्यस्तै 6 वर्ष जतिको भयो। त्यो 5-6 वर्षको छोराछोरी कति कति अप्ठ्यारा हुन्छन्। तपाईँ बिहे गरेर बच्चा जन्माएकोलाई मात्रै थाहा छ है, अरूलाई थाहा छैन। मेरो बच्चा यस्तो छ, एक दिन के भन्यो, बाबा बाबा बुबु खान्छु भन्यो। मैले भने यार मम्मीसँग माग्न। उसले भन्यो बाबा हजुरको खान्छु भन्यो। ल ल त भइगयो नि त, भइगयो, चुप लाग चुप लाग, ल बच्चाहरू त हो नि भइहाल्यो नि भन्यो। अनि मैले एक गिलास दुध ल्याइदिएँ, चट्टै गिलास दुध ल्याइदिएँ, तातो थियो, फु गरेर ल बाबु खाऊ, दुध खानुपर्छ, ठुलो मान्छे भइन्छ, बुद्धि आउँछ, पढाइ आउँछ, ल खाऊ भने एक घुट खायो। एक घुट खाइसके पछाडि उसले भन्यो नाइ बाबा म त खान्न भन्छ। मैले भन्यो खानुपर्छ, खाऊ छिटो भनेको, अँ म खान्न भने। किन खान्न भनेको, चिनी हालिदिनु अनि मात्रै खान्छु भन्यो। बच्चा बच्चीहरू गुलियो मन पराउँछन् भनी एक चम्मच चिनी हाल्दै घोलिदिएँ, खाउ बाबु भने एक घुट खायो। एकछिनपछि पनि नाइ बाबा म त खान्न भन्छ। किन भनेको, अघि हालिदिएको चिनी निकालिदिनुहोस् अनि मात्रै खान्छु भन्छ त्यो बच्चा। हो त्यस्तो खालको अप्ठ्यारो बच्चा तपाईँहरूको छ भने यही सुदूर सुन्दर सुदूरपश्चिमको गीत गाइदिनुहोस् ठाडी भाका, बच्चा ठाउँको ठाउँ बिहोस्। ए हावा छोटा लाग्या पहाडका डाँडा काँडा अब छुटा लाग्या। यो गीत सुन्यो भने बच्चा आफ्नो ठाउँमा घर घर निदाइहाल्छ हेर्नु। अनि बच्चा सुत्यो भने बाबाआमालाई कति फाइदा भयो हेर्नुहोस् त, कति फाइदा भयो भयो त। आफ्नो गफखाप हुन्छ, भोलिको योजना हुन्छ, के गर्ने काममा कति बेला जाने, कसो गर्ने, आफ्नो कुराकानी हुन्छ। बच्चाले साह्रै डिस्टर्ब गर्छन्। त्यसैले गीतमा यति दम छ भने सुदूरपश्चिमको यो ठाडी भाकामा दम छ। यो गीत भनेको एउटा औषधि हो। कतिलाई मन पर्यो परेन मलाई थाहा छैन, तर मलाई चाहिँ यो गीत मन पर्यो। गीतमा त्यति धेरै शक्ति छ। तपाईँहरूलाई धेरै गीतहरू मनपर्छन्। म कलाकार, आज म विशेष गरी म गाई जात्राहरू व्यङ्ग्य गर्छु, क्यारिकेचर गर्छु, आज गर्दिनँ। म भोलि पनि तपाईँको माझमा रहन्छु, भोलि बाँकी गरौँला। आज गीत सङ्गीत मात्रै कुरा गर्छु। यहाँहरूलाई ज्योति मगर मनपर्छ? पर्छ हो, भाइलाई पर्दो रहेछ, मलाई पनि पर्दैन। ठिक, ल DOG done, DOG done, DOG done. ए हो ल है, तपाईँलाई जस्तै मलाई पनि ज्योति मगर मन पर्दैन। ज्योतिका धेरै गीत छन्, धेरै गीत तपाईँले मन पराउनु भएको छ। ज्योतिले एउटा गीत गाएको छ, त्यो गीत मलाई कति पनि मन पर्दैन। कुन गीत थाहा छ? ए चान्चु नेता कहाँ हो र जिम्मल बाउकी छोरी, ए छोरी ए अँध्यारोमा लाखो माया काली छौकी गोरी, गीत गाएको छ।
चान्चुने त कहाँ हो र जिम्माल बाउको छोरी रे। ठिक छ, जिम्मालको, मुख्यको, पञ्चको, प्रधानको, मन्त्रीको, प्रधानमन्त्रीको छोरी भन्दैमा लुगै नलाएर नाङ्गे भएर आउन पाइन्छ यार। त्यही भएर मलाई त्यो गीत मन पर्छ। तपाईँले कुरो बुझ्नुहोस् है, बिस्तारै बुझेपछि मात्रै हा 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 हो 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 गर्न पाइन्छ, नबुझिकन त फेरि त्यस्तै हो। अर्को धेरै धेरै धेरैभन्दा धेरै, अहिले म अरूको कुरा किन गर्नु, हाम्रै टङ्क भाइको कुरा गरौँ। टङ्कले एउटा गीत गा, सनसनी सनसनी यो मुटु खाइरहने, त्यही भएर धनगढी आइरहने, धनगढी आइरहने गीत गाएको छ। सनसनी सनसनी भएर मुटु खाएपछि धनगढी आउँछन् कि हस्पिटल जान्छन् यार। के गीत गाएको टङ्क भाइ, के गीत गाएको टङ्क भाइ भनेर मैले खुसीको भनिसकेँ। हो यार दाइ, गजब कुरा गर्नु यार तपाईँले भन्दै। अर्को शिव परियार बडो राम्रो चलेको, हेर्नुहोस् त शिवको गीत, बेहोस पछि त होसमा आउँदा क्या दामी भो, अरे क्या दामी। बेहोस भएर होसमा आउँदाखेरि दामी हुन्छ कि टाउको दुख्छ? टाउको दुख्छ कि अलिअलि लगाउँ लगाउँ हुन्छ कि हुँदैन? के गीत गाएको यार त्यो शिवले। मैले धेरै ठाउँ भन्ने गर्छु, तर यो चाहिँ धेरै लाउनु हुँदैन है। हुन त माघ आइरहेछ, माघे सङ्क्रान्ति भनेर फेरि युवा साथीहरू त लड्काइहाल्छन्, धेरै खानु हुँदैन। कहिले काहीँ खाने रक्सी भनेको हेर्नुहोस्, रक्सी भनेको कहिले काहीँ, हप्तामा 7 दिन, शनिबार बिहानदेखि चाहिँ पाइन्छ उद्रेको जसले भनेलाई त्यो छुनै नपाएर त्यो हेरेर मात्र के काम हेर त्यो गीत गाएको होइन त युवा साथीहरू, अलिअलि हल्का छुन पायो मजा आउँछ गाएको। छुन चाहिँ होइन, हेर्न मात्रै पाइन्छ। इन्दिराले गाउनु भएको छ, बडो गजब गीत गाउनु भएको छ। अर्को खतरा अहिले पछिल्लो समयको अर्को हट गायक भन्छु म, हाम्रो के अरे यो दुर्गेश थापा, रातो रातो खुर्सानी पिरो छ, छेत्रीको छोरो नि हिरो छ, रातो रातो खुर्सानी पिरो। यो गीत गाउँदा त हेर्नुहोस् कब्जियत भएको नि काचा कुचो आइहाल्छ जस्तो लाग्छ मलाई। अरे यार मैले एकचोटि भने दुर्गेशलाई, दुर्गेश भाइ के छेत्रीको छोरो मात्र हिरो छ, अरू थारूको छोरो हिरो छैन, मगरको छोरो हिरो छैन, बाहुनको छोरो हिरो छैन भनेको। पछि दुर्गेशले के गरे थाहा छ, हो दाइ हो सही कुरा दाइ भनेर एउटा कार्यक्रममा भन्यो, बाहुनको छोरो पनि हिरो छ, छेत्रीको छोरो पनि हिरो छ, ए मगरको छोरो पनि हिरो, सबै जनजाति आइहाल्यो हेर्नुहोस् त्यहाँ है। धेरैले यस्ता गीत गाउनुभएको छ। अब यहाँ धेरैका साइलीका साइलाहरू विदेश हुनुहुन्छ। हाम्रो हेमन्त राणाले गाउनुभएको छ, सुन साइली साइली परदेशबाट म आउँदा। त्यो साइली मात्रले भन्ने हो कि माइलीले पनि भन्ने हो यार? कान्छीलाई भन्नु पर्यो, खाइलीलाई भन्नु पर्यो, होइन त? हेमन्तले पनि गीत गाउनु भएको छ। धेरै यस्ता गीतहरूमा व्यङ्ग्य गर्ने हाम्रो काम, अलिअलि यसलाई तलमाथि पारियो भने बडो मजा आउँछ। म हेर्नुहोस् धेरै गाई जात्राहरू, धेरै गीतहरू तपाईँले सुन्नु भएको छ। ए म पनि त ए जिम्मालको सालो हो, हिङ नभनी हिङ भन्या टालो हो, देउरालीको भट्टी पसल, ए तुम्बर छेङ भन्दा नि साउनीको बोली असल। सुन्नु भएको थियो? हेर्नु भएको थियो? कतिको मोबाइलमा छ? छैन। आजभोलि तपाईँको मोबाइलमा हाम्रा गीत हुँदैनन्, मलाई दुःख लाग्छ। हाम्रा गीत हुँदैनन्। आजभोलि तपाईँको मोबाइलमा ढिङ्का टिक्का ढिङ्का टिक्का ओ ओ ओ त्यो बोको करा जस्ता गीत हुन्छ। खै त हामीलाई माया गरेको तपाईँहरू होइन भन्नुहोस्, हामीलाई माया गरेको खै? हामी लोकगीत गाउनेहरूलाई, लोक कलाकारलाई अथवा हाम्रा नेपाल कलाकारलाई माया गरेको खै? अहिले हरेकको हातमा मोबाइल छ। मोबाइल पनि कत्रा हुन् गाँठे झ्यालका पल्ला जत्रो। हेर्नुहोस् त ऊ बहिनीको मोबाइल यत्रो मनको, आमामा यार, त्यो जाडोमा त पुरै झ्यालमा ढ्याप्प लगायो भने पुरै जाडै हुँदैन ल। ऊ भाइको पनि पुरा त्यो के एन्टिनावाला मोबाइल खतरा, खिच्न खिच्न मोबाइल कामै फोटो खिच्ने हो, दिनभरि खिच्यो बेलुका डिलिट गर्यो, अब मेमोरी फुल हुन्छ के गर्नु त है, दिनभरि खिच्यो बेलुका डिलिट गर्ने कामै छैन त्यो मोबाइल। त्यस कारणले तपाईँहरूको आजभोलि हामी भर्खर जन्मेका बच्चा बच्चीलाई मोबाइल दिन्छौँ, मोबाइलसँगै मोबाइल बच्चाले मोबाइल खेलाउँदै खेलाउँदै खाना खान्छ, नत्र भने खानै खाँदैन, स्कुलै जाँदैन। हेर्नुहोस् कति बिग्रेका छन् केटाकेटीहरू। तपाईँहरूलाई हाँसो ठट्टा मात्र चाहिन्छ, यो अलिकति सन्देश पनि हो क्या। मैले भन्ने गरेको छु, मोबाइल बच्चाले बिगारेको मोबाइल बन्छ, याद गर्नुभएको छ तपाईँहरूले। बच्चाले चलाउँछ नि, चलायो भने मोबाइल बिग्रिन्छ। बच्चाले चलाएको मोबाइल बन्ला, मोबाइलले बिगारेको बच्चा कहिले पनि बन्दैन। हो हो कि होइन भन्नुहोस् त? यस हो नि त, मैले जबरजस्ती गरेको छैन है, आफ्नो तरिकाले हो भन्नुहोस्। कमल गाउँले हो हो भन्न घरिघरि हो भनेको चाहिँ नभन्नुहोस्। त्यसैले बच्चालाई मोबाइल नदिनुहोस्। सकभर आमालाई पनि मोबाइल नदिनुहोस्। आमाले पनि हेर्नुहोस् त्यो फेसबुक चलाउँदा चलाउँदै कतिपटक त्यो तरकारीमा नुन हालेको, दाल डढेर खरानी भएको यादै हुँदैन आमाहरूलाई, मोबाइल चलाउँदा चलाउँदा। फेरि बुढी एक दिन हेर्नुहोस् के गरी, टक्क म कार्यक्रमबाट बेलुका पक्का घर पुगेँ। घर जाने बेलामा बुढी कस्तो राम्री लुगा लगाएर, राम्रो लुगा लगाएर, lipstick powder, compact powder, eye shadow के के लगाएर च्वाक भएर बसे कि ठ्याक्कै घरभित्र पसी यार यसो हेरेको म त तर्सी गाँठेँ, ए को केटी आयो यार क्या राम्री भनेर यस्तो यसो हेरेको आफ्नै बुढी रहेछ हेर्नुहोस् है। अनि मैले भने मेरी बुढी आज किन यति राम्री भएर बसे कि, म त अचम्म, मलाई सक भयो कि। अनि होस् नि त, उसलाई लाउन मन लाग्यो होला, लिपस्टिक लगायो होला, यताउता गऱ्यो होला, तर लिपस्टिक धेरै लाउनु हुँदैन। 70% केमिकल छ लिपस्टिकमा भनेको छ है। फेरि मैले त्यो लिपस्टिकको कम्पनीलाई मैले दोष लाउन खोजेँ होइन। चिसो पानीले मुख धुनुहोस् आमा दिदीबहिनी चेलीबेटीहरू, त्यत्तिकै तपाईँहरू राम्री। हेर्नुहोस् त लिपस्टिक नाकको दुलासम्म पसेको छ तपाईँको, आमा केही काम छैन। हेर्नुहोस् अब त भइसक्यो, जमानी यत्तिकै आउँछ। सानो बच्चा बच्चीहरू जसको पनि राम्रो हुन्छ। हामीले भन्छ नि कस्तो राम्रो बाबु रहेछ यार, कस्तो राम्रो नानी रहेछ, आहा आऊ बाबा आऊ यता आऊ न भन्छ। त्यस्तो सानो बच्चा त कुकुरको पनि राम्रो हुन्छ हेर्नु। हो त कस्तो राम्रो गरेर सानो कुकुर हुन्छ, कस्तो राम्रो हुन्छ त्यो बच्चा। सानो सबै चिज राम्रो हुन्छ कि। त्यसैले सानोबाट तपाईँहरू वयस सबैको उमेर आउँछ, उमेरमा आफै मान्छे राम्रो हुन्छ, त्यहाँ दलिरहनु पर्दैन, लगाइरहनु पर्दैन, दुनियाँ गर्नु पर्दैन। ल ठिक छ भएको भने। अनि थाकेको थिएँ, झोला सोला राखेँ। अनि बुढीले पनि ल आउनुहोस् खाना खाना भनिन्। अनि कपडा सपडा खोलेर जुत्ता खोलेँ पहिला है, जुत्ता मोजा खोलेँ। अनि बाथरुममा गएँ, यताउता हातमुख धोएँ। अनि टक्क उनले खाना पस्किन्, दाल भात तरकारी चट्ट थालमा थियो, भोक बेसरी लाएको थियो, मजाले मजाले वाममा खान्छु भनेको आमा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  नुनको बोरामा त्यो हात हालेर खा जस्तो चर्को साला यस्तो तरकारी पकाउने एकदम रिस उठ्यो क्या मलाई, यस्तरी हेरेर दाँत झारिदिन्छु भनेर हेरेको त बुढी त क्या राम्रो देख्छु यार, सबै बिर्सिएर जान्छु। हेर्नुहोस् यो रियल कुरा हेर्नुहोस्। त्यो कारण किन भन्दा त्यसले त्यो चर्को किन बनाएछ भन्दा उसले फेसबुक चलाएर, फेसबुक चलाउँदा चलाउँदा ऊ अनलाइनमा को कोसँग थियो थाहा छैन है मलाई, अहिलेसम्म भेटेको छैन मैले त्यो अनलाइनवाला। भेटेँ भने त्यसलाई जुत्ता खोलेर मोजै मोजाले हान्ने कार्यक्रम छ मेरो, साँच्ची भनेको है। पुरा चाहिँ नि फेसबुक चलाउँदा चलाउँदै होसै भएन। बच्चाहरू सानो सानो बच्चा छ, पछाडिबाट आउँछ मम्मी मम्मी भोक लाग्यो भन्छ, मम्मीले चाहिँ पछाडि हेर्नु छैन, पुरै त्यो मोबाइलमा ध्यान छ क्या, पछाडि बच्चा कराएर आउँछ उतै जा उतै जा भनेर आउँछ। आजभोलिको महिला दिदीबहिनीहरू यसो गर्नु हुँदैन है। त्यसैले फेसबुक पनि कति चलाउने, अरूको देशमा फेसबुक चलाउँछन्, त्यहाँको बिजनेसको बारेमा काम गर्छन्, त्यहाँको उद्योग धन्दा विषयमा काम गर्छन्, फेसबुक चलाउँछौँ। हामी चाहिँ चट्ट परेको त्यो सुँगुरको थुतुनो जस्तो सेल्फी हान्यो, कहिले अगाडिबाट हाल्छ कहिले पछाडिबाट है, पुरा सेल्फी दियो हान्यो, अनि टक्क कमेन्ट लाइक छ, अरू कामै छैन। हामीले भएको पैसा सकेका छौँ, डाटा किनेका छौँ, डाटा खर्च गरेका छौँ, काम केही पनि भएको छैन। तपाईँलाई थाहा छ यो 2018मा, सन् 2018मा मात्रै हाम्रो देशबाट यो युट्युब फेसबुकले 18 करोड कि 18 अरब पैसा बाहिर लगिसक्यो। कसको लाग्यो त? त्यो हाम्रै लाग्यो, तर हामीलाई थाहा छैन। पैसा सिधै नि बाबा 100 रुपियाँ दिनु न, बाबालाई काम कहाँ छ कता के छ केही थाहा छैन। बाबा विदेशमा छ, श्रीमती गाउँमा छ, बाबाले उताबाट फोन गर्छ, मेरी बुढी म अहिले दुबईमा छु, यसपालिको धनगढीको मेलामा आउन पाएन, अर्कोचोटि आउला है, मैले तिमीलाई यो महिनाको तलब पठाइदिएको छु, त्यो पैसाले छोराछोरीको फिस तिर्नु, तिमीलाई लाउनु मन लागेको चिज लगाउनु, धेरै खर्च नगर्नु, बरु एउटा भैँसी किनेर पाल्नु, छोराछोरीलाई दही दुध खुवाउनु भनेर पैसा पठाइदिन्छ। एक महिना पठाउँछ, 2 महिना पठाउँछ, 1 वर्ष पठाउँछ, 2 वर्ष पठाउँछ। ऊ छुट्टीमा जब आफ्नो घर आउँछ, आफ्नो गाउँ आउँछ, उसले पठाएको पैसा पनि हुँदैन, उसको श्रीमती पनि हुँदैन। धनगढीमा के छ थाहा छैन, हाम्रोतिर छ यस्तो। हेर्नुहोस्, आउने बेला मैले केही पनि भेट्दैन। त्यसैले आफ्नो श्रीमान आफ्नो खसमले विदेशमा जति दुःख गरेको छ त्यति पनि महिलाले यहाँ बसेर उहाँहरूलाई सहयोग गरिदिनु पर्यो, सपोर्ट गर्नु पर्यो। बिचरा विदेशमा बसेर गीत गाउँछ, उसले कस्तो गीत गाउँछ थाहा छ? टाढा माग्दैछु भाँडा, टाढा माग्दैछु भाँडा। त्यो यत्रो मानको हुन्छ डेक्ची पनि हेर्नुहोस् है, त्यहीँभित्र बस्ने, त्यहीँभित्र सुत्ने, त्यहीँ गीत गाउने। त्यसरी दुःख गरेर श्रीमानले विदेशमा पैसा पठाएर कमाएर यहाँ पठाउँछ, तर हामीले त्यसको दुरुपयोग गरिरहेछ। हो कि होइन भन्नुहोस्? हो, अवश्य पनि हो। बाहिर त्यति दुःख गरेको छ, त्यो चिज यहाँ बस्नेहरूले पनि सम्झिनु पर्यो। उहाँले मेरो श्रीमानले दुःख गरेको छ है, हामीलाई पालेको छ, हामीलाई बचाएको छ भन्नु पर्यो। अनि मात्रै देश बन्छ, समाज बन्छ, गाउँ बन्छ, घर बन्छ, आफ्नो परिवार बन्छ। यसरी जानु पर्यो। भन्छन् मान्छेहरू, हे नेपालमा के काम गर्नु यार, अमेरिका जाने मान्छे यसपालि। एउटाले भन्यो, यसपालि अमेरिका जाने सोचिरहेको छु यार भनेर पुरा चुरोट दिएर बसिरहेको थियो केटाहरू। अमेरिका जाने सोचिरहेको थियो। मैले सोधेँ एउटालाई, के पोहोर साल पनि गएको थिइस् र भनेको त होइन, पोहोर साल पनि सोचिरहेको थिएँ अरे क्या, पोहोर पनि सोचिरहेको छु। सोच्न जति नै पाइन्छ क्या, सोच्न पैसा लाग्दैन, जति सोचे हुन्छ, योजना जति बनाए पनि हुन्छ, तर कार्यान्वयन गर्नुपर्छ। मेरो एउटा साथी त जापानबाट आयो, भयङ्कर फुर्ती लगायो यार, के छ कमल त त भयङ्कर खतरा कलाकार भएछ अरे, के हो त यार भएको छ नि त। गाउँ गाउँमा गएको छु, जनताहरूसँग बसेको छु, उहाँहरूसँग खाएको छु, उहाँहरूलाई अलिअलि हँसाएको छु, गीत गाएको छु। यो लाइनमा म 18-20 वर्ष भयो लागेको, अलिअलि फिल्म खेलेको छु मैले भने। उसले भने यस्ता मलाई तिमीहरूको फिल्म सिलिम त्यस्ता जग्गा कार्यक्रम कलाकार थट हिँड्न जापान महिनाको 10 लाख कमाइन्छ भन्यो। चाहिँदैन मलाई 10 लाख, मलाई दिनको 500 रुपियाँ भए पनि इनफ पुग्छ क्या, मलाई दिनको 500 भए पनि पुग्छ। त्यो फुर्ती कुरा। ल भइगयो नि त, तैँले महिनाको 10 लाख कमाउने मान्छे अनि काठमाडौँमा घर बनाइस् सोधेको, काठमाडौँमा घर बनाइस् भने त्यसलाई सानसानो बनाएको छु यार भन्यो। अनि ब्याङ्कमा कति पैसा छ तेरो ब्यालेन्स भनेको, थोर थोरै छ यार भन्छ। अनि के छ अरू के छ योजना तेरो भनेको त ठिकै छ यार। मैले जे सोध्छु त्यो जापानमा पैसा कमाएर आउनेले भन्छ ठिकै छ, ठिकै छ। यो हात किन यस्तो गरेको भनेर यसो पछि अनुमान लगाएको, मुर्दार जापानमा तन्दुरी रोटी पकाउँदो रहेछ हेर्नुहोस् त्यसले। त्यसको बानी लाग्यो क्या, ठिकै छ, कति कमाइछ, थरथरै कमाइ, ब्याङ्कमा राखिछ, राखेको छु, जे गर्दा नि हात यस्तो। हेर्नुहोस् त्यो तन्दुरी रोटी पड्काउन जापान जानु पर्दैन यार, यहीँ धनगढीको चोकमा बसेर पनि पड्काउन सकिन्छ, यहीँ आफै खान सकिन्छ, आफूले आफ्नो परिवार पाल्न सकिन्छ। त्यसैले हाँसो ठट्टा रमाइलो गीत सङ्गीतका साथमा यो कार्यक्रम अझै कति गतेसम्म हो? हेलो, 2 गतेसम्म हो। माघे सङ्क्रान्ति। भोलि पनि धेरै कलाकार हामी छौँ, भोलि पनि म तपाईँहरूलाई धेरै प्रस्तुति लिएर आउँला। जाँदा जाँदै यो वर्षको एउटा सानो गाई जात्राको एउटा सानो टिप्स दिन्छु। मान्छेले विश्वास गर्दैनन् अहिले, कति पनि विश्वास गर्दैनन् देश बन्छ भन्ने विषयमा। मैले धनगढी मलाई लाग्छ 4-5 वर्ष अगाडि आएको थिएँ, अहिले आउँदा 4-6 लेनको बाटो, आहा क्या राम्रो धनगढी। अब 2 वर्षमा धनगढी यस्तो पुरा युरोप जस्तो देखिन्छ, मैले त्यस्तो अनुमान गरेको छु। यो तपाईँले हजुर के हो? हेलो फोटो खिचे ल ल राम्रो छ, मेरो राम्रो छ। ए भयो नि यार, डिस्टर्ब नगर, फोटो भरे खिचौला कि उता जाऊ। यहाँ धेरैले विश्वास गर्दैनन् हाम्रो देशमा रेल चल्छ भन्ने विषयमा। कतिलाई विश्वास लाग्ला अनुमान गर्नुहोस् त, तपाईँ हाम्रो पालामा धनगढीबाट काकडभिट्टा रेल चल्ला? हात उठाउँ त ल, सम्भव भएकोहरूले। सम्भव छ, सम्भव छ, मेबी सम्भव छ कि छैन मात्रै मैले सोध्न खोजेँ है, त्यो हुनैपर्छ भन्ने छैन। मैले त सोचौँ बिहान धनगढीको चोकबाट ट्रेन चढेर टक्क कफी खान कलङ्की पुगियोस्, त्यो कल्पना कसलाई छैन? छ कि छैन भन्नुहोस् त? हो, कफी खान कलङ्की पुगियोस्, टक्क सिंहदरबारमा काम हुनेहरूले काम गरून्, टक्क खानासाना अनामनगरमा खाइयोस्, टक्क 4 बजे ट्रेन चढेर 5 बजे धनगढी आइयोस्। वाह वाह, त्यो सपना हेर्नुहोस् त, छ कि छैन? छैन भन्नेहरूका लागि मैले यसपालि एउटा गीत बनाएको छु, प्यारोडी। बाबा अलिकति यो बाजामा अलिकति कानेकुटो पारिदियो भए। ए कुन स्केल हो? एफ जेड के जे भए नि हुन्छ, एउटा स्केल हाल्दैन। के स्केल? ए ए मेरो एउटा प्यारोडी है, यो रेल आउँदैछ भन्ने विषयमा। केपी ओलीले ल्याउन सकेनन् रेल, कमल गाँउलेले ल्याउँदैछ। ल हेर्नुहोस्, कुरो सुन्नुहोस्। हो, केपी ओलीले ल्याउनु भएको छैन, ल्याउनुहुन्छ। बुढा दौडिरहनु भएको छ, कुदिरहनु भएको छ, तर हाम्रो बानी कस्तो छ, यो सरकारले गरेन अथवा फल्ना नेताले गरेन भनेको छ, चौतारा कुरा काटेको छ, चिया पसलमा कुरा काटेको छ, खालि नेगेटिभ कुरा गरेको छ, खालि के गरेको छ, दिमागमा खालि आउँछ नि यार, आउँछ भनेपछि के छ भन्दाखेरि गजब छ, आनन्द छ, राम्रो छ भनौँ न यार। के छ भन्दा ठिकै छ यार, राम्रो छ यार, किन भन्ने, भनौँ न फुर्तीका साथ। ए कहिले जाउँला धनगढी जाउँला धुली खेल, ए कहिले जाउँला धनगढी जाउँला धुली खेल, अब आउँछ रे चाइनाबाट रेल, अब आउँछ रे चाइनाबाट रेल, अब आउँछ रे चाइनाबाट रेल, गाडी आउँछ रे चाइनाबाट रेल, अब आउँछ रे चाइनाको तेल, अब आउँछ रे चाइनाको तेल, अब आउँछ रे चाइनाबाट तेल। आइसक्यो, आइसक्यो रेल, उता रसुवागढीतिर आइपुगेको छ हेर्नुहोस् है।
आइसक्दछ। ए बन्द गरौँ विकासमा राजनीति खेल, ए बन्द गरौँ विकासमा राजनीति खेल, अब आउँछ रे चाइनाबाट रेल गाडी, आउँछ रे चाइनाबाट रेल गाडी, आउँछ रे चाइनाको तेल, अब आउँछ रे चाइनाबाट रेल, अब आउँछ रे चाइनाको तेल, अब आउँछ रे चाइनाको तेल। अब चाइनाले रेल दिने भनेपछि फेरि यतापट्टि दक्षिणतिरका हाम्रो मोदीजी रिसाउँछन् कि त्यता पनि डर छ फेरि। हे थाहा पाए मोदीले हाल्ने हुन् कि जेल, हे थाहा पाए मोदीले हाल्ने हुन् कि जेल, अब आउँछ रे चाइनाबाट रेल गाडी, आउँछ रे चाइनाबाट रेल गाडी, आउँछ रे चाइनाबाट रेल, अब आउँछ रे चाइनाको तेल, अब आउँछ रे चाइनाको तेल। त्यसैले सुरु गर्नुहोस्। यता दक्षिणको भाषा दक्षिणको गीत होइन, अब उत्तरको गीत गाउन सुरु गर्नुहोस्। यताको भाषा सिक्नुहोस्। इन्डियाको भाषा बडो सजिलो, आता है खाता है हान्ता है पाता है छाता है। यताको भन्दा उताको कुरा जोड्दै मिलेर बाँचौँ, मिलेर हाँसौँ र देश विकासमा सबैले हातेमालो गरौँ। एकले अर्कालाई दोष नलगाउँ, धनी गरिब नछुट्याउँ। हामी दुईटा मात्रै जात महिला पुरुष यो देशमा छौँ भन्दै पछाडि सुन्दरी नानी एकदमै मलाई अत्याइरहनु भएको छ। हस् त भोलि भेटौँला। छुट्टिँदाखेरि भेट हुँदाखेरि I love you, छुट्टिँदाखेरि बाई लभ